सो हामी अर्थमा आउने बेलामा जसरी हामी अब कलेज जाँदाखेरि के पढ्ने चुज गर्छौँ, साइन्स पढ्ने हो कि अर कुन सब्जेक्ट पढ्ने हो हामी चुज गर्छौँ, राइट? अर हामी 11 12मा हुँदाखेरि पनि अप्सनल सब्जेक्टहरू हुन्छ अन्त अप्सनल म्याथ चुज गर्ने कि अब हामीलाई कुन इजी लाग्छ हामीले चुज गरेर आएको हुन्छौँ नि त। त्यसरी नै लाइफमा अर अर्थमा आउनु अगाडि हाम्रो यो लाइफ अघि बढाउन हामीले सर्टेन एउटा सब्जेक्ट चुज गरेर आउँछौँ। अनि अब त्यसलाई कसरी मास्टर गर्ने त नि, त्यसबाट कसरी हामी पास हुने, एउटा त्यस्तो सब्जेक्ट चुज गरेर आएको हुन्छौँ कि। लाइक फर इक्जाम्पल कसैको लाइफको अब सब्जेक्ट भनेको रिलेसनसिप हुनसक्छ। रिलेसनसिपवाला थिम लिएर सब्जेक्ट लिएर आइसकेपछि त अब रिलेसनसिपमै हामीले धेरै कुरा सिक्ने चान्स पाउँछौँ। कसैको एउटा सब्जेक्ट हेल्थसँग रिलेटेड हुनसक्छ, सो त्यो मान्छेहरूले चाहिँ हेल्थ इस्युजलाई पनि कसरी ओभरकम भनेर लाइफको जर्नी त्यो हुनसक्छ। कोही चाहिँ एउटा हुन्छ नि कसैले फाइनेन्सियली फ्री भएर बाँच्ने, लाइक अब त्यसपछि एउटा त्यस्तो फ्यामिलीमा बर्न हुन्छ जहाँ चाहिँ अब फाइनेन्सियल फ्रिडमै हामीले फिल गर्न पाइरहेको हुँदैन। अनि त्यसपछि ठुलो हुँदै गइसकेपछि चाहिँ ओके म यस्तो जेरोबाट स्टार्ट गरिरहेको छु, यसबाट पनि म कसरी फाइनेन्सियल वेमा त्यस्तो सक्सेसफुल हुन सक्छु भनेर, कसरी म त्यो फाइनेन्सियल फ्रिडम क्रिएट गर्न सक्छु भनेर कसैको लाइफको सब्जेक्ट त्यो हुनसक्छ। सो हामीले लाइफमा आफ्नै वरिपरिको सराउन्डिङमा आफ्नै सोसाइटीमा हेऱ्यौँ भने पनि सबजनाको आफ्नो प्रब्लम हुन्छ नि त। सो त्यो एक्चुली त्यो प्रब्लम भनेकै हामीले चुज गरेर आएको सब्जेक्ट हो ल, लाइफमा यही सब्जेक्टमा हामी मास्टर गर्न आएको हो ल भनेर त्यसरी हेर्न स्टार्ट गऱ्यौँ भने हामी फर्स्टमा त कसैको लाइफ हेरेर जज गर्दैनौँ, कम्पेयर गर्दैनौँ। ओके मेरो लाइफको थिम र यो रहेछ, मेरो लाइफको सब्जेक्ट यो रहेछ। अब इफ मेरो लाइफमा मैले रिलेसनसिपवाला सब्जेक्ट चुज गरेर आएको छु भने अब तपाईँले आफ्नो लाइफ टाइममा त्यस्तो अब नेगेटिभ पार्टनरहरू एट्र्याक्ट गर्न सक्नुहुन्छ, अरू एउटा त्यस्तो टक्सिक रिलेसनसिप, अरू तपाईँको अब डिभोर्स हुन सक्ने चान्सेसहरू हाई हुन्छ, किनकि तपाईँको थिम के हो, रिलेसनसिप। त्यसैबाट तपाईँ सिकेर अन the other side हुन्छ नि, म यस्तो रङ रङ रिलेसनसिपहरूको एउटा toxic partner, abusive relationship or whatever kind of रिलेसनसिपबाट निस्केर म कसरी झन् एउटा हेल्दी लभमा इन्टर गर्ने, कसरी एउटा डिभाइन लभ, एउटा डिभाइन युनियनमा कसरी पुग्ने भनेर त्यो तपाईँको जर्नी हुनसक्छ। अब कसैको हेल्थ रिलेटेड, लाइक बच्चैदेखि हेल्थ इस्युज हुनसक्छ, कहिले के डिजिज कहिले के डिजिज, इन्टायर लाइफै हुन्छ नि, लाइक हेल्थ मैले एक्सपिरियन्सै गर्न पाएको छैन। अब यस्तो सिचुएसनबाट निस्केर पनि कसरी म आफूले आफूलाई हेल्दी बनाउन सक्छु भनेर तपाईँको टपिक हेल्थ रिलेटेड इस्युज हुनसक्छ। कसैको फाइनेन्सियल प्रब्लम, सो या कोही मान्छेहरू हुन्छ नि त लाइक कस्तो फाइनेन्सियली वेल्दी फ्यामिलीमा बिलोङ गरेर हुन्छ, तर त्यो फ्यामिलीमा पनि प्रब्लम नभएको मान्छे हुन्न। अन्त yes they have this financial वेमा financially free, they are financially free, but they are facing अब health related issues or relationship problem or कुनै न कुनै एरियामा त प्रब्लम फेस गरिरहेकै हुन्छ नि त। सो हाम्रो सोल यो अर्थमा आएर एउटा वेमा त हामी ग्रो हुन आएको हो नि त, सोल लेभलमा इभल्भ हुन आएको हो नि त। सो यो होइन कि हामीले उसँग धेरै पैसा छ उसँग छैन भनेर त्यो जज गर्न, त्यो कम्पेयर गरेर लाइफ स्पेन्ड गर्न आएको होइन। हाम्रो थिम के हो त, हामी केबाट पास आउट हुन आएको। जस्तै कलेजमा एउटा साइन्स लिएर पढेछौँ भने त्यसमा त हामी पास आउट हुन्छौँ नि त। अब यो थिम लिएर आएको छौँ हामी लाइफमा भने, रिलेसनसिप लिएर आएको छौँ भने यस फर्स्टमा हामीले नेगेटिभ रिलेसनसिप नै एट्र्याक्ट गर्छौँ, त्यसबाट कसरी पास भएर एउटा हेल्दी डिभाइन लभमा इन्टर गर्ने। यस एउटा हेल्थ इस्युज लिएर आएको छ भने त्यसबाट कसरी झन् ओके म हेल्दी भएर देखाउन सक्ने भन्ने त्यो जर्नी हुन्छ। कसैको फाइनेन्सियली जेरोवाला फ्यामिलीमा भइरहेको हुन्छ भने पछि झन् कसरी यस्तो सिचुएसनमा पनि वेल्थ क्रिएट गर्ने। सो फर्स्टमा त we have to understand मेरो लाइफको थिम के हो त, म कुन एरियामा धेरै स्ट्रगल गरिरहेको छु, त्यो एरिया नै हो म यो लाइफमा म्याच्योर भएर पास आउट हुन आएको भनेर। प्रब्लमहरू कुन छ भने ए कति धेरै प्रब्लम भनेर त्यसलाई त्यसरी नेगेटिभ वेबाट हेर्नुभन्दा नि ओके फाइन यो प्रब्लम छ भने अब मसँग त्यो पावर छ, किनकि हामी अलरेडी सबजनाभित्र त्यो स्ट्रेन्थ हुन्छ, त्यो करेज हुन्छ, जस्तो डिफिकल्ट सिचुएसनबाट पनि निस्केर अगाडि बढ्न सक्ने। सो रिलेसनसिपमा मैले प्रब्लम फेस गरिरहेको छु भने अब यो रिलेसनसिपबाट म के सिक्न सक्छु, कसरी आफूले आफूलाई झन् इम्प्रुभ गरेर यस मभित्र एउटा हुन्छ नि लाइफमा म एक्लै हुन्छु वाला फियर थियो, अरू एबान्डनमेन्ट वुन्ड्स हुन्छ, कसैले मलाई ट्रस्ट ब्रेक गर्दैला भन्ने फियर थियो भने अब कसरी म ट्रस्ट बिल्डअप गर्न सक्छु, कसरी म एक्लै पनि फर्स्टमा खुसी हुन सक्छु भने त्यो स्टेट अफ माइन्डमा पुग्न सक्छु भनेर जे पनि हुनसक्छ। सो प्रब्लमसँग भाग्नुभन्दा पनि ओके, प्रब्लम भनेको त मेरो लाइफको थिम रहेछ नि त, योबाट म पास आउट हुन आएको रहेछ नि त भनेर तपाईँले त्यो प्रब्लमबाट त्यसलाई कति धेरै प्रब्लम दिएको भगवान् भनेर त्यसलाई फाइट गर्नुभन्दा पनि यो सिचुएसनबाट म कसरी निस्किन सक्छु, यो सिचुएसनमा म कसरी पास आउट हुन सक्छु भनेर तपाईँ त्यो वेमा सोच्न थाल्नुभयो भने प्रब्लमहरू बिस्तारै तपाईँ अब सल्भ गर्नतिर गइरहनु भएको छ नि त। कति धेरै प्रब्लम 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 भनेर फोकस गर्नुभन्दा पनि ओके, यसबाट कसरी निस्किने, यो रिलेसनसिप एकै मभित्र यति धेरै रिलेसनसिपमा मैले यति धेरै सिक्ने चान्सेस छ, कसरी सिक्न सक्छु, कोही टक्सिक पार्टनर छ भने यो टक्सिक प्याटर्न म कसरी ब्रेक गर्न सक्छु, एब्युसिभ पार्टनर छ भने यो रिलेसनसिपबाट म एब्युज सहेर बस्नुभन्दा म कसरी निस्किन सक्छु। So yeah, we are all here to grow and evolve एउटा सोल लेभलमा। सो सबको लाइफ डिफ्रेन्ट हुन्छ, हामी त्यो कम्पेयर गरेर उसको लाइफ बेटर छ, उसको लाइफ यस्तो छ भन्न आएको होइन, किनकि सबले आफ्नो वेमा डिफ्रेन्ट प्रब्लम फेस गरेर हुन्छ। फाइनेन्सियली रिच मान्छेको आफ्नै लाइफमा डिफ्रेन्ट प्रब्लम चलेर हुन्छ, उनीहरू त्यो जर्नी थ्रु जान आएको हो। सो या हाम्रो एउटा सब्जेक्ट लिएर आएको हुन्छौँ, हामी त्योबाट पास आउट भएर इभल्भ हुन आएको हौँ भनेर हामीले लाइफ स्पेन्ड गर्न स्टार्ट गऱ्यो भने लाइफ इजी हुँदै जान्छ।